संखुवासभाको खादबारी नगरपालिकाकी रेनुकला राईले 6 वर्ष यता खादबारी बजारमा रेनु अल्लो सुती कपडा उद्योग सञ्चालन गर्दै आइरहेकी छिन्। रेनुकलाको घरेलु उद्योगमा अल्लोका जुत्ता, चप्पल, टोपी, ब्यागदेखि दौरासुरुवाल लगायत कपडा उत्पादन हुन्छ।
अब यो चाहिँ भटगाउँले टोपी भन्दो रहेछ है, हामी यहीँ बनाउँछौँ प्योर अल्लोमा। अनि प्योर अल्लोमा चाहिँ यो क्याप टोपी पनि हो, यस्तै हाटे पर्स, अल्लोको कपडा, कोटको कपडा है, यो थानमा भइहाल्यो। यो प्योरमा नेपाली टोपी भयो प्योरमा। अनि मिक्समा यसमा चाहिँ सुती उनी उलन भनौँ न, अनि अल्लो मिसाएर हामी यसरी बनाउँछौँ। यो नेपाली टोपी, लेडिस पर्स यो चाहिँ है हाते प्योर अल्लोको चाहिँ सेन्डलहरू जुत्ताहरू भयो। हामी आफैले धागो बनाउने, आफैले यो सबै जुत्ता यहाँ चप्पल हामी आफै बनाउँछौँ।
रेनुकलाले बाल्यकालमै अल्लोको कपडा बनाउन सिकिन्, तर व्यवसाय सुरु गर्न भने वर्षौंसम्म कुर्नु पर्यो। जीवन विकास लघुवित्त वित्तीय संस्थाको सदस्य भएपछि पुँजी जुटाएर उनले व्यवसाय सुरु गरिन्। गाउँ गाउँबाट अल्लोको धागो सङ्कलन गरेर बनाएको कपडा उनी नेपालका विभिन्न ठाउँमा पठाउँछिन्।
हाम्रो चाहिँ बाजे बज्यूहरूले पहिलादेखि नै गर्नुहुन्थेछ यो, अनि हामी बच्चादेखि हेर्थ्यौँ होइन, हेरेर नै सिक्यौँ। अनि पछि चाहिँ अब आर्थिक पनि नभएको कारणले पढ्ने बेलामा खर्चको अभावले पनि हामी सिक्थ्यौँ के, अब रहरले हो कि बाध्यताले भनौँ सर त्यति बेला। अनि सिकेर चाहिँ सल्लाहहरू यसरी सल्लाहहरू बुन्थ्यौँ, अनि धागो तान्थ्यौँ। यो धागो पनि अब तान्नु सक्यो भने पैसै हुने हो है, त्यसरी बच्चामा चाहिँ गर्थ्यौँ। अनि अलिक ठुलो भयो, म 12-13 वर्षको भएपछि म तान बुन्न सिकेँ। तान चाहिँ मैले तालिम पनि कहीँ गरिनँ, मेरो दिदीले बुन्नुहुन्थ्यो, त्यो हेरेर म आफैले पनि बुन्न थालेँ। 14-15 वर्षको उमेरदेखि गर्दै आएको कुरा हो, अनि आफै गर्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ। अब बढी चाहिँ मेरो काठमाडौँ नै, अनि विदेश भन्दा पनि यता नेपालभरिमै चैनपुर भयो, धरान भयो, अनि उता नेपालगञ्ज, नवलपरासीतिर पठाउँछु।
घरमा बुनेको अल्लोको कपडा बिक्री गर्न रेनुकालाई पहिले निकै गाह्रो थियो। अहिले उनले अरू महिलालाई रोजगारी दिएकी छन्। रेनुको घरेलु उद्योगका लागि 7-8 जना महिलाहरूले अल्लोको कपडा उपलब्ध गराउँछन्।
मैले काम पहिला पाउँदिनँ थिएँ भने दुई चारजना भए पनि मैले काम दिन सकेको छु। पहिला त धेरै गाह्रो भएको थियो सर, अब धेरै समस्या थियो। अहिले आफ्नो बालबच्चा आफ्नो परिवारलाई चाहिँ पालिरहेछ भनौँ न। बुन्नु चाहिँ म सबै यो बुन्छु मैले चाहिँ। अनि दिदीबहिनीहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा लगेर यो धागोहरू माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यो धागोहरू चाहिँ हामीले दिन्छौँ। अनि अल्लोको धागो पनि उपलब्ध गराउँछौँ। त्यहाँदेखि यति मिटरको लागि यति धागो चाहिन्छ भनेर अर्डर दिएर त्यो अनुसारको बोकेर लानुहुन्छ, अनि आफ्नो ठाउँमा चाहिँ बुन्नुहुन्छ। अर्डर चाहिँ मैले नै दिनुपर्छ। कन्टिन्यू मेरो काम गर्ने त त्यही 7 जना जति नै छ, महिनाभरि मेरै काम गर्नेहरू चाहिँ। उहाँहरूले पनि अब आफ्नो बालबच्चालाई बोर्डिङमा पढाउने सक्ने हुनुभएको छ नि त। दुई चारजना दिदीबहिनीहरू हेर्छु अनि खुसी नै लाग्छ।
अल्लोको कपडाबाट रेनुकला बजारको माग अनुसारको पहिरन बनाउँछिन्। नेपाली उत्पादन भएका कारण अल्लोको कपडाको माग पनि बढ्दो छ। अल्लोको व्यापारबाट आम्दानी पनि राम्रै भइरहेको छ। व्यवसाय सुरु गरेपछि रेनुकलाको दैनिकी सहज भएको छ। व्यवसायकै आम्दानीबाट उनले घर पनि बनाएकी छन्।
सुरुमा 50,000 मैले ऋण पाएँ, 6 महिनासम्म किस्ता तिरेर फेरि 80,000 खाएँ। 80,000 ऋण चुक्ता गरिसकेपछि चाहिँ अब बढ्दै गयो। अब बिना धितो 60 लाखसम्म दिनुहुन्छ सरहरूले, खुसी लाग्छ सर। अब आफैले यसरी सानो व्यवसाय थाल्नु पाए त राम्रै हुन्थ्यो भन्ने भयो। अनि अब मैले दिनभरि चाहिँ चिया पसलमा काम गरेँ, अनि बेलुका चाहिँ मैले त्यो बन्द गरेर तान बुन्ने गर्थेँ। तर त्यो तान बुनेको चाहिँ कहाँ बेच्नु होइन, हुँदैन थियो नि त। सोचेँ म आफैले मेरो चिया पसल छ त्यसमै थोरै प्लस गरेर यता राख्नु पर्यो बिस्तारै भन्ने सोच भयो। तर लगानी थिएन क्या मेरो, पैसा थिएन, त्यो केले थाल्ने होइन। उहाँहरूले चाहिँ अब 50,000 दिनुभयो। त्यो 50,000ले मैले अरू त केही आउँदैन थियो, यस्तो र्याकहरू जोडेँ यताउता गरेर आफैले बुन्न थालेको, कपडाहरू राख्न थालेँ क्या। त्यहाँदेखि नै मेरो पसल चाहिँ जन्मेको हो। जीवन विकासले गर्नेलाई चाहिँ दिनुभएको छ,
दुःखले सुरु गरेको व्यवसायलाई विस्तार गर्दै लैजाने उनको योजना छ।
ऋण दिनुभएको छ, आफूले गर्नु पाएको छ। केही कुराहरू आफूले कमाइयो होला, केही ऋण होला होइन, त्यो छ, राम्रै छ। पहिला म पनि अब अहिलेसम्म भाडामै छु, भाडामै थिएँ। अब अहिले चाहिँ घर पनि फिनिसिङ गरिसकेपछि यता सरेर चाहिँ अलिक फसल बढाउँ भन्ने चाहिँ छ। हेरौँ अब के हुन्छ।